ल, ओके, ठिक छ। हजुरहरूलाई केही क्वेसन राख्न मन छ भने, र नराख्दा पनि हुन्छ, फेरि त्यस्तो जबरजस्ती पनि छैन कि राख्नै पर्छ, तर नराख्दा पनि हुन्छ। र राख्नै हजुरलाई चाहेको छ भने केही क्वेसन राख्नुभयो भने विशालजीले एन्सर दिनुहुन्छ।
ओके, फर्स्ट अफ अल त यहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। फेरि यहाँहरूले हामीहरूलाई हँसाउन जाँदै हुनुहुन्छ। हामी आशा गर्छौँ हजुरहरूले जति हँसाउनु हुनेछ, अझ हामी एकदमै के भन्छ, जति हाँस्यो त्यति हेल्दी हुन्छ भन्छ होइन। सो हामी अझ बढी हेल्दी, अझ बढी बाँच्न जाँदैछौँ भन्छौँ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यहाँहरूलाई। दिपा दिदीलाई मेरो प्रश्न के छ भन्दाखेरि यहाँहरूले चाहिँ यहाँ के अरे, त्यसमा हामी अघि देख्यौँ एउटा भिडियोमा जहाँ चाहिँ हजुरलाई केटा सिलेक्ट गर्दै हुनुहुन्थ्यो होइन। यहाँले रियल लाइफमा पनि फेरि हजुरलाई त्यही प्रश्न नै आउँछ, केटा सिलेक्ट। अनि यहाँले कतिवटा केटालाई रिजेक्ट गरिसक्नुभयो, या आएको छ कि छैन प्रेम प्रस्ताव, अझै के छ विचार यहाँको चाहिँ? मङ्सिर स्टार्ट भएको छ नि त।
हामीले यही क्वेसन नआओस् भन्नको लागि नै यस्तो प्रोमो खिचेका थियौँ। एनिवेज, क्वेसनको लागि धन्यवाद। अब कुनै पनि जवान केटी बाटोमा हिँड्छ भने प्रस्ताव त आइहाल्छ। अब त्यो प्रस्ताव स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ त्यो समय आएपछि थाहा हुन्छ। र हामीले भनिहाल्यौँ, एक वर्षसम्म दर्शक हँसाउँदै केटा छान्दै भने जस्तै, सायद एक वर्षभित्रमा केही हुन्छ कि क्या हो। हस्, thank you. यो चाहिँ
रिजेक्सन यहाँले कति गर्नुभयो अहिलेसम्म?
रिजेक्सन त्यो बेलामा गरिरहेको थियो, अहिले चाहिँ खासै गरेको छैन। हस्, thank you, thanks for question.
सुमन दालाई के सोध्ने?
त्यतिकै बोले नि हुन्छ।
होइन, सोध्ने हो, निशा दिदीले सोध्नु। ओके, सो मेरो क्वेसन विशाल भण्डारीलाई, म पहिला विशाल दालाई नै सोधिहाल्छु है। कार्यक्रम गर्नुभयो, हामीले पक्कै पनि कमेडी च्याम्पियन भनिसके पछाडि एउटा ठुलो आश पनि बोकी नै रहेका हुन्छौँ होइन। आजको कार्यक्रम चाहिँ सायद धेरैजनालाई खल्लो लागेको पनि हुनसक्छ, किनभने ठाउँको कारणले गर्दा पनि र क्यामेराको अगाडि मात्र देखाउनको लागि कार्यक्रम आयोजना गरिएको हो कि अरू बोलाएको अतिथिलाई पनि देखाउनको लागि आयोजना गरिएको, त्यो सोध्न चाहन्छु म।
यो प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि, अलिअलि व्यापारी भइदो रहेछ होइन, आफ्नै रेस्टुरेन्ट हुँदाहुँदै आएको अलिकति बिजनेस पनि आफै राखौँ भन्ने कुरा हो। किनभने टिम पाल्न गाह्रो भइसक्यो भने ट्रेलरबाट बुझिसक्नु होला। तर यो चाहिँ हाम्रो सफ्ट अनाउन्समेन्ट आज चाहिँ एक्चुअली भन्दाखेरि हिमालय टिभीको, थ्री प्रोडक्सनको र ओएसआर रियालिटीको चाहिँ यो तिनजनाको मात्रै साइन अप सेरेमनी र हाम्रो प्रोग्राम चाहिँ आउँदैछ भन्ने हो। अबको 15 डेज अराउन्डमा हामी अर्को एउटा इभेन्ट गर्छौँ, अनि त्यो चाहिँ प्रपर इभेन्ट हुनेछ। आज चाहिँ हामीले सो अनाउन्समेन्ट मात्रै, थोरै साथीभाइ तपाईँले हेर्नु न, एकदम नजिक नजिकको मान्छेहरू मात्रै हुनुहुन्छ नि यहाँ, सबै हामी चिनजान भएको मात्रै, त्यसरी गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो लोकेसन यस्तो हुन गयो, अरू त खासै केही कारण छैन। So thank you so much.
Okay, so अर्को क्वेसन पनि तपाईँलाई नै सोधिहाल्छु म है।
ए, हजुर।
यो टेलिभिजनमा जुन सो आउँछ नि होइन, खासमा
हजुर।
मेरो आवाज ठुलो छ, म मेरै आवाज।
तेरो आवाज सुनिरहेको छ यहाँ।
र टेलिभिजनमा कार्यक्रम लिएर आउन जरुरी किन छ, तपाईँहरूलाई किन जरुरी लाग्यो? किनभने प्रायः जसो त दर्शकहरूले हेर्ने अडियन्सहरूले त युट्युबबाटै हेरिरहनु भएको हुन्छ। तपाईँले आफ्नो केही सामग्री फाल्दा पनि सोसियल मिडियामै बढी प्रायोरिटीमा राख्नु भएको हुन्छ होइन। एडकै लोभका कारण टेलिभिजनमा दिया हो कि टेलिभिजनले चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो टिआरपी बढाउनको लागि चाहिँ तपाईँहरूसँग माग भएको हो, त्यो बुझ्न चाहन्छु म।
अनि यसको चाहिँ कस्तो सिम्पल एन्सर छ भने, चित्त बुझ्दो पैसा हिमालय टिभीले दिनुभयो अनि हामीले पनि हुन्छ भन्यौँ। अब त्यही पैसा चाहिँ यो अन्तबाट चित्त बुझ्दो तरिकाले आयो भने त्यति गइन्थ्यो होला। तर के छ भने यो टेलिभिजनकै लागि बनेको सो हो। अहिले नेपालमा चाहिँ अलिकति टेलिभिजन हेर्ने संस्कृति कम भएको छ, तर पछिल्लो समय रियालिटी सोहरू आइसकेपछि चाहिँ स्क्रिनको भ्यालु अफ स्क्रिन चाहिँ टेलिभिजन स्क्रिन बढेर गएको छ। र त्यो चाहिँ हामी जस्तो टेलिभिजन कर्मी, हामी पहिलेबाट टेलिभिजनमा काम गरेको भएर त्यो भ्यालुलाई चाहिँ कायम राख्नुपर्छ भन्ने पनि भयो। अनि अर्को अब एसटिभीसँगको अहिले पछिल्लो सहकार्य चाहिँ अल इन अल उहाँहरूले त्यो एउटा टिम, त्यसको रिक्वायरमेन्ट बुझेको भएर हो। र एउटा बुझ्नै पर्ने कुरा चाहिँ के छ भने अरू विदेशतिर पनि हेर्नुभयो भने टेलिभिजन सोहरू प्रायः जसो डिजिटल्ली आउँदैन।
हाम्रो नेपालमा मात्रै त्यो भइरहेछ र बिस्तारै हामी त्यसलाई पनि अझै संस्थागत, अझै एकदम परिमार्जित गरेर त्यो डिजिटललाई पनि अलिकति एक्सक्लुसिभिटीमा लिएर जाने कि भनेर हामीले तिनटै टिमले सल्लाह पनि गरिरहेछौँ। तर एउटा बुझ्नुपर्ने चिज चाहिँ यो सो भनेको टेलिभिजन सो नै हो र टेलिभिजनमै आउन जरुरी छ र हामीलाई पनि टेलिभिजनले नै त्यो बाई गरिदिँदाखेरि चाहिँ एज अ प्रोडक्सन हाउस खुसी लाग्छ। Thank you.
So यो प्रसङ्गमा म फेरि पनि आउँछु, पहिला म दिपा दिदीलाई सोधिहाल्छु है। जसरी अहिले हामीले भिडियो हेऱ्यौँ, तपाईँको काहीँ न काहीँ अलिकति हुन्छ नि हँसाइरहनु भएको थियो, तर विशेष गरी चाहिँ तपाईँ एउटा चेयरमा बसेर चाहिँ हाँसिरहेको परिप्रेक्ष्यमा चाहिँ हामीले दिपाश्री निरौलालाई चाहिँ फिल्मदेखि सिरियलदेखि अभिनयको हिसाबले आफूले हँसाइरहेको दर्शकहरूलाई देखिरहेका थियौँ नि त होइन। तपाईँ हाँसिरहँदाखेरि चाहिँ काहीँ न काहीँ म पनि आएर चाहिँ सोमा हँसौँ भन्ने चाहिँ हुन्छ कि हुँदैन, त्यो एउटा चाहना छ कि छैन र त्यो चाहिँ हामीले चाहिँ देख्न पाउँछ कि पाउँदैनौँ?
Thank you for the question. Obviously हुन्छ, किन म पनि एउटा कलाकार हुँ, हास्य कलाकार हुँ, मलाई पनि त्यस्तो रहर हुन्छ। तर यसपालि हामीले त्यही केही कुरा त अलिकति अलग चाहिँ गर्छौँ कमेडी नाइट विथ च्याम्पियनमा, त्यही भएर नामै अलग राखेका छौँ यसपालि। र भाइहरूले चान्स पनि दिन्छन् होला मलाई यसपालि, किनभने यसपालि हेर्नु न, अब यति धेरै आर्टिस्टहरू हामी छौँ होइन, अब सबै मणिहरू हुनुहुन्थ्यो, यसपालि त भरत मणि नै थपिएको छ फेरि, त्यो पनि कारण छ होइन। र प्रभात भाइ पनि छ। मलाई के लाग्छ भने एउटा कमेडियनलाई चाहिँ स्टेजमा आएर पर्फर्म गर्न चाहिँ अझै रहर लाग्छ। म अब डाइरेक्टर साहबलाई सोर्स लाउँछु, मलाई पनि दिनुहोस् है चान्स।
ओके, सो अब हामी त्यही पुरानै प्रसङ्गमा जाउँ। जसरी तितो सत्यको टाइममा म जान चाहन्छु होइन। जब तितो सत्य आउँथ्यो त्यो बेलामा सबैजना परिवार सपरिवार बसेर तितो सत्यमा त्यो जुन कन्टेन्ट आउँथ्यो त्यसमा रमाइलो पनि मानिन्थ्यो, एउटा फ्यामिली सो पनि थियो र त्यही अनुसारले हाँसिन्थ्यो पनि होइन। अहिलेको कमेडीमा अलिकति डिफ्रेन्ट छ नि त, रोस्ट गर्ने चलन त पहिल्यैदेखि थियो, किनभने तितो सत्यमा पनि रोस्ट गरेरै नेताहरूकै होस् या फेरि कुनै एउटा विषयमा होस् होइन, चलि नै रहेको थियो। अहिले चाहिँ डबल मिनिङको अलिकति हुन्छ नि प्रभाव बढी परेको देखिएको छ क्या कमेडियन्सहरूमा चाहिँ होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? किनभने कमेडी विधाको चाहिँ तपाईँ अहिले यहाँ जो व्यक्तिहरू हुनुहुन्छ सबैभन्दा सिनियर पनि हुनुहुन्छ नि त होइन, यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ?
सबैभन्दा पहिला चाहिँ कमेडीमा धेरै कुराहरू छुट हुन्छ होइन, एउटा कुरा बुझ्न जरुरी छ। हामीले चाहिँ हास्य व्यङ्ग्य, त्यही भएर पनि हास्य व्यङ्ग्य राखेको हो। व्यङ्ग्य मात्रै भन्दा पनि मजा आउँदैन थियो, हास्य मात्रै गर्दा पनि मजा आउँदैन थियो, त्यही भएर हास्य व्यङ्ग्य त्यो कन्टेन्ट हामीले लिएर आएको हौँ। मलाई चाहिँ के लाग्छ भने अब अलिकति तपाईँले भन्नुभयो चाहिँ अलिकति विकृति आएको थियो होला, तर यसपालि हामी कोसिस गर्छौँ, यसपालि त्यस्तो डबल मिनिङ खालको होइन। तर कस्तो हुँदो रहेछ भने यो कमेडी गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मलाई मदन दाई हरदाईले भनेको कुरा याद आउँछ। जब हामी स्टेजमा प्रोग्रामहरू गर्छौँ, कमेडी भनेको चाहिँ सुरुवाल पुरै फुक्लिन दिनु हुँदैन अरे क्या, तुना मात्रै फुक्लिनुपर्छ अरे। त्यो तुना फुक्लिँदाखेरि मान्छे जति हाँस्छन्, सुरुवाल पुरै फुक्लिँदाखेरि हाँस्दैनन् भने जस्तै मैले त्यो दाईहरूबाट सिकेको थिएँ। भनेपछि केही कुरा थोरै केही कुरा त मिसाउनै पर्छ कमेडीमा, त्यही भएर पनि हास्य व्यङ्ग्य भनेको हो। र तपाईँले भने जस्तै त्यस्तो डबल मिनिङ खालको त्यो त सेन्सर भइ नै हाल्छ होइन, किन हामी आफै पनि उत्तरदायित्व छ हामीमा कि त्यति धेरै देखाउनु हुँदैन, हाम्रो दर्शकहरूले हामीलाई त्यति नै चाह गरेर हेरिरहनु भएको हुन्छ। त्यस्ता भद्दा खालका जोकहरू राखेर हामी सामान बेच्दैनौँ।
Thank you. Okay, so अरू च्याम्पियन्सहरूलाई पनि सोधौँ न त एकचोटि है, पालैपिलो त्यहीँबाट सररै जाउँ होला है। सो के छ त यहाँबाट चाहिँ आशा, किनभने अब पक्कै पनि कमेडीलाई चाहिँ दर्शकहरूले एकदम धेरै रुचाउने ऊ पनि जनरा पनि हो होइन, र त्यसलाई चाहिँ अब अलिकति मरमसलासहित केही आउँदैछ कि क्यारिकेचरमै बढी फोकस भइन्छ, त्यो पनि बुझ्न चाहन्छु सबैजनालाई यो प्रश्न।
Thank you so much. उपस्थित सबैजनालाई नमस्कार। आज चाहिँ हामीले विशाल दाइले भने अनुसारले यो ट्रेलर पनि होइन, ट्रेलर फेरि पनि आउँदैछ। यो चाहिँ को को पर्फर्मरहरू छौँ अनि कसरी इङ्गेज भयौँ भन्ने कुरा एउटा आइडिया मात्रै देखाएको थियौँ। त्यसमा चाहिँ तपाईँहरूले यसपालि चाहिँ अलिक डिफ्रेन्ट चाहिँ देख्न पाउनुहुन्छ। अघि इन्ट्रीमा पनि डिफ्रेन्ट देखिहाल्नुभयो, आगो बालेर सुरु नै कमेडियनलाई रोस्ट गरे जस्तो भयो त्यो चाहिँ।
कमेडियन मात्रै होइन, अघि सबैजना रोस्ट भइसक्यो,
सबैजना नै रोस्ट भयो। त्यसले गर्दा नि हजुरहरूलाई अलिकति लोकेसन चित्त नबुझेको हो क्या, धुवा बढी भयो भनेर।
सफोकेसन भयो नि त।
हुन्छ हुन्छ, यो उमेरमा हुन्छ त्यस्तो, मैले पनि फेस गरिरहेको छु त्यस्तो। तर डिफ्रेन्ट आउँछ, यसपालि डिफ्रेन्ट आउँछ। अब क्यारिकेचरको सवालमा चाहिँ दाइहरूले भन्नुहुन्छ होला, म क्यारिकेचरै नजान्ने मान्छेले क्यारिकेचरको प्रश्नलाई उत्तर दिन सकिनँ।
ओके, सबलाई त्यसो अर्को सोध्छु नि त, भिखारी धनी हुनेवाला छ कि छैन यो पालि?
अहिले नै तपाईँले आइडिया रिभिल गर्नुभयो। हुन्छ, केही न केही डिफ्रेन्ट त हुन्छ नि, तर भिखारी भिखारी नै रहँदा पनि जति माया पाइरहेको छु त्यो पनि मेरो लागि अथाह माया छ, त्यसलाई पनि म कन्टिन्युटी चाहिँ दिन्छु नै। Thank you.
Okay.
माइक पास गरौँ।
के छ मेरो प्रश्न?
के आउँदैछ विशेष तपाईँबाट पनि नयाँ नौलो क्यारिकेचर चाहिँ को कसको के गर्दै हुनुहुन्छ यसो बुझौँ।
त्यो त अब गर्दै जाँदाखेरि दर्शकले कसरी मन पराउनुहुन्छ भन्ने कुरा हुन्छ होला। अब सबै मिश्रण हुनुपर्छ होला। अनि पहिलाभन्दा अब अलिकति केही नयाँ त आइ नै हाल्छ, किनभने सो नै नयाँ हो, पुरानो छैन।
नाम मात्रै अलिकति पुरानो जोडिया हो।
नाम अलिकति जोडिन्छ, त्यो नाम त अब पुरानो हुँदैन, त्यो त हाम्रो पर्मानेन्ट नाम हो, आफ्नो नाम हो त्यो, त्यो नाम त जोड्नै पर्छ। त्यही हिसाबमा पनि केही न केही नयाँ आउँछ।
ए भयो,
पास गर्ने होला है।
पास गर्नु।
प्रश्नको लागि धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा नमस्कार। के थियो प्रश्न?
के छ, केही डिफ्रेन्ट आउँदैछ?
यसपालि हामी सकेको प्रयत्न गर्नेछौँ। हाम्रो उद्देश्य नै हँसाउनु हो। हँसाउनको लागि जुन जुन प्रयास गर्दाखेरि हाम्रो अडियन्सहरू हाँस्नुहुन्छ, खुसी मिल्छ उहाँहरूलाई, त्यो हामी हरदम हरेक चिज प्रयत्न गर्नेछौँ। Thank you.
केही प्रश्न?
त्यही हो। के भन्ने यार, मैले त अब के नयाँ भन्नु, पहिला पनि खासै नयाँ गरेर जस्तो लाग्छ।
दाइ, योपालि पनि कमेडी छ, योपालि पनि हाँसेरै तार्नुहुन्छ कि के छ तपाईँको?
होइन, अब जहाँबाट पैसा आएछ त्यही गर्नुपर्ने हो होइन, त्यही गर्नु। तर होइन, अब डेफिनेटली अब दाइले भने जस्तो केही ट्राई त गरिन्छ होइन। अनि अब गर्दै गर्दै क्रममा कुनै नयाँ चिज अब मन नपराउनु भनौँ न, कुनै चिज नयाँ ट्राई गऱ्यो, अब मन पराएको छ भने त्यसलाई फेरि कन्टिन्यू गर्ने पनि कुरा हुँदैन नि त। सो नयाँ गर्ने क्रममा फेरि भत्ताभुङ पनि नहोस् होइन। सो सबै चेक एन्ड ब्यालेन्स हुनुपर्छ सबै चिजहरूमा होइन। सो डेफिनेटली अब दाइ अहिले अलिकति सबजना बिजी छ। अब एकचोटि यो हुन्छ नि, अब हाम्रो सुटिङ कहिले गर्ने के गर्ने भने चाहिँ हामी एकचोटि एकचोटि फेरि बसौँ होइन। अनि त्यसपछि चाहिँ के गर्ने कसरी नयाँ गर्ने त्यो चाहिँ I think definitely discuss चाहिँ हुन्छ। सो हामी चाहिँ त्यही हो। Thank you so much तपाईँ सबैजना आइदिनु भयो। अनि भेन्यू त हाम्रो पनि त्यस्तो लाग्यो, हिजो पनि भने जस्तो लाग्यो, हिजो चाहिँ आइपुग्यो हामी पनि। ठिक छ, भेन्यूमा त हामी सहमत छौँ ल, तर होइन हिपाती राम्रो आउँछ ल। बोल यार तिमी।
दाइ, हाँसोको सुरुवात त यहीँबाट भइसक्यो है। ठिक छ, पास गरौँ माइक।
के भन्ने?
सारङ्गी कतिको रेडी छ योपालि? सारङ्गीले नै खाइरहेछ है।
सारङ्गी, मादल, ड्रामा सबै हुन्छ योपालि। तपाईँको
कमेडी बाहेक हो।
यो पनि हुन्छ। सबैलाई नमस्कार भन्दै मैले यही एन्सर दिएँ। यतिमै चित्त बुझाउनु होला है त। Thank you.
अब बाँकी छ।
अब के नयाँ भनेको यसपालिको नयाँ भनेको प्रभात लामा हो।
ओहो, ल, ल, प्रभात दाइको लागि ताली। पत्रकारबाट उता।
अघि मलाई प्रश्न नआउँदाखेरि म त्यहाँ गएर प्रश्न सोध्नु पनि जस्तो लागिरहेको।
दाइ, म बाहिर गएको थिएँ कि।
Okay, thank you so much प्रश्नको लागि। र नयाँ यसपालि अलिकति केही डिफ्रेन्ट गर्ने विशाल दाइले सेयर गर्नुहुन्छ होला सायद। अनि नयाँ यसपालि भरतमणि पनि हुनुहुन्छ, तपाईँले विनर गर्नुभएको च्याम्पियन हुनुहुन्छ, असाध्यै मन पराउनु भएको मान्छे, उहाँ पनि जोडिनु भएको छ। नयाँ त हामी सन्तोष पनि सन्तोष दाइले पनि हुनुहुन्छ। अनि दले दाइ नयाँ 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 हामी यही हो। अनि हार्ड ड्राइभ नयाँ हुन्छ यसपालि, खिच्ने हार्ड ड्राइभ नयाँ हुन्छ। अनि हाम्रो ठाउँ नयाँ हुन्छ, मूलपानीमा सुटिङ हुन्छ। र हँसाउने प्रयास नै हो। अघि सुमनले भने जस्तो हाम्रो मूल धर्म भनेको हँसाउने हो। कसरी हँसाउन सकिन्छ, हामीले आफ्नो इथिक्सलाई नबिर्सिकन हामीले हँसाउने प्रयत्न गर्नेछौँ, त्यो नै रहनेछ।
उपस्थित सबैमा नमस्कार। प्रश्न त्यही हो।
हजुर, प्रश्न त्यही हो। योपालि के छ अब, राजा नै आउनुहुन्छ कि प्रिन्सबाटै सकाउने हो कि के हो त्यो पनि?
होइन, कमेडी नाइट्स विथ च्याम्पियन भनेको चाहिँ हाम्रो प्र्याक्टिस गर्ने एउटा थलो पनि हो, मलाई जन्माएको स्टेज पनि हो। त्यो कारणले हामीले धेरै कुराहरू त्यहाँनिर चाहिँ अनुभवको लागि पनि हामीले ट्राई गर्ने गर्छौँ र दर्शकले जुन हाम्रो कामलाई, जुन क्यारेक्टरलाई, जुन अभिनयलाई, हामीले गरेको कामलाई चाहिँ मन पराइदिनुहुन्छ, त्यही कुरालाई चाहिँ हामी प्राथमिकतामा राखेर अगाडि बढ्ने नै हो योजना।
ओके। सो लास्टमा जाँदा जाँदै अब एकचोटि फेरि खोइ दाइ उठेर जानुभयो। ए विशाल दाइ, विशाल दाइलाई जाँदा जाँदै सोध्न चाहन्छु है। विशाल दाइ हुनुहुन्न? ए, कहाँ जानु विशाल दाइ?
एउटा क्वेसनले त हान्नु
होइन, अब
ठिक छ, त्यसो भए।
अब एउटा कुरा भन्न चाहन्छु म। अब हामी त सबैजना अब फेरि जन्मिँदैछौँ नाइटमा, होइन? फेरि जन्मिँदैछौँ र अब वास्तवमा भन्यो भने यो कार्यक्रमको फर्म्याट, यो कार्यक्रम हिमालयन टेलिभिजनबाट किन आउँदैछ भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ होला जस्तो लाग्छ। सर यहाँ बसिराख्दाखेरि म सरलाई चाहिँ बरु तपाईँहरूले केही सोधिदिनुहोस् जस्तो लाग्छ।
ए ओके, हिमालयन टेलिभिजनको विषयलाई लिएर है। ओके, सो जसरी अघि नै पनि कुरा गर्नुभयो, डबल मिनिङकै कुराबाट म गइहाल्छु होइन। जसरी टेलिभिजनमा।